भीमालाई यहाँ फोन हान्नु पर्छ। हेर्न फेरि
ए तेरिका हौ।
कहाँ कहाँ पुस्दै हुनुहुन्छ बुवा?
बुबुमा पुस्दैछ, बुबुमा बुबुमा पुस्दैछ।
लाजै पर्दो। चाहिँ सामान किन्दै हुनुहुन्छ है, यो पनि भइहाल्यो।
सोलुङ छ।
एउटा झोला पनि माग न छोरो, झोलामा हालौँ। एउटा झोला दिँदैन, झोलामा हाल्न सजिलो हुन्छ, झोलामा हालेर बोक्नु पर्यो। ए hello friends, good morning, welcome back to our YouTube channel होइन। आज चाहिँ साथीहरू सटरडेको दिन, अनि आज चाहिँ हाम्रो अब यो नयाँ बाइक किनेको पूजा पनि गरेको छैन नि त। अनि ड्याडीको ड्युटीले धमाधमले गर्दाखेरि पूजा गर्न भ्याएको थिएनौँ। अनि आज चाहिँ शनिबार, अब ड्याडीको ड्युटी पनि छैन, अनि पूजा पनि गर्ने भयो। अनि हाम्रो चाहिँ अब दाइको र मेरो चाहिँ के छ भने शनिबार शनिबार चाहिँ दमकमा शनि मन्दिर छ नि त, शनि मन्दिरमा गएर तपाईँहरूले पूजा गर्नु, किनकि तपाईँहरूको अब शनि अलिक नराम्रो चलिरहेछ, त्यही भएर चाहिँ अब शनिको पूजापाठ गर्नुपर्छ भन्नुभएको थियो। त्यही भएर हामी पनि मन्दिर जानु लागेको, आज सबै फ्यामिली नै जानु लागेको। ड्याडी मुवा बाइक पूजा गर्न हिँड्नुभएको, अनि दाइ र म चाहिँ, बुढो र म चाहिँ शनि मन्दिर शनिको पूजा गर्नलाई जानु लागेको होइन। अनि घाम मजाले लागिरहेछ, बिहान उठेर नुहाइधुवाइ गरेर यताउति गर्दा गर्दा यतिखेर भयो, अब निस्किनु लागेको छौँ। अनि गएर हामी सबैभन्दा फर्स्टमा गएर चाहिँ शनि मन्दिरमा पूजा गर्छौँ। अनि पूजा गरिसकेर अनि त्यस पछाडि मुवा डेरी भाटामा उता मुवा डेरी र डेरी चाहिँ शिवालय मन्दिर जानुहुन्छ, हामी शनि मन्दिर जान्छौँ कि। अनि त्यहाँ शनि मन्दिरमा पूजा गरिसकेर उता शिवालय मन्दिर जान्छौँ। अनि सबैजना भएर अनि बाइक, नयाँ बाइक पनि पूजा गर्छौँ होइन। अब पूजा नगरिकन यति दिन चलायौँ, अब पूजा नगर्ने भन्दा नि अब जे होस् मन्दिरमा लगेर माईमा लगेर पूजा गरेको छैन। अस्ति घरमा भित्र हुल्ने बेलामा चाहिँ हामीले पूजा गरिवरी सबैजना मुवा डेरीले पूजा गरिवरी हुल्नु भएको नि त, त्यतिखेर त मैले पूजा गर्न भएन र मैले गरिनँ। अनि पूजा गरिवरी हुलिसक्नु भएको हो। अनि आज चाहिँ अब यसलाई मन्दिरमा लगेर, अस्ति नै हाम्रो स्कुटर पूजा गरेकै ठाउँमा त्यहीँ लगेर अनि पूजा गरौँ, अनि त्यस पछाडि चलाऊँ भन्ने भएर अब यत्रो दिन ड्याडीको ड्युटी थियो, अब बिजी भएर भ्याएन। हाम्रो पनि स्कुटर किनेको 3-4 दिन पछाडि मात्रै हामीले पूजा गरेको थियौँ क्या। अनि त्यही भएर चाहिँ अनि अब आज पूजा गर्नु जाँदैछौँ। अब सबैभन्दा फर्स्टमा जान्छौँ शनि मन्दिर, त्यहाँनिर पूजा गरेर अब गुरुले भन्नुभयो अनुसार विधि त्यहाँनिर पुरा गरेर अब शनिबार शनिबार हप्तामा एक दिन चाहिँ जानै पर्ने भएको छ क्या शनि मन्दिर। अब त्यस्तै हो, चिना हेराउँदा अब केही न केही खराबी त जहिले देखि नै हाल्छ होइन। अब भनेको अनुसारले गर्नु पनि पर्छ नि त, आफ्नै लागि हो, त्यही भएर जानु लागेको छौँ। अब मुवा डेडी रेडी हुँदै हुनुहुन्छ, अब म पनि रेडी भइसकेँ, खाना सब्जीहरू पाकिसक्यो, अब रुबीले भात बसाइदिनुहुन्छ होइन। खाना मात्रै पाक्नु बाँकी छ, भात र अचार रुबीको काम, दाल सब्जी मैले पकाइहालेँ, बडार कुडार गर्दै हुनुहुन्छ। म अब नुहाइधुवाइ गरेर सबै चटाक चुटुक रेडी भएर अब मुवा डेडी रेडी भइसक्नुहुन्छ। हामी चाहिँ जाँदै गर्छौँ, हामी त्यहाँ शनि मन्दिरमा पूजा गर्दै गर्छौँ, मुवाहरू सिधै शिवालय मन्दिर जानुहुन्छ। अनि त्यसरी पूजा गर्छौँ। मेरो बुढोलाई चाहिँ हिँड्ने बेला जब हतार हुन्छ, हतारको बेलामा कतार पुग्नुपर्छ, जहिल्यै हतारको बेलामा कतार पुगेर अनि मात्रै आउनुहुन्छ क्या। ओ राजा, हेलो हेलो, ओ हेलो, आमा के हो आज त?
त्यही भएन, तर म फरक छ त। म यहाँबाट काममा हिँड्ने बेलामा म कतार जान्छु, त बाटो आइपुगेपछि दाइ कता जाउँ हौ कतार, मलाई साह्रो अप्ठ्यारो पऱ्यो, लु न हौ कतार भने।
अँ अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन ल, छैन छैन, अँ अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
भनेको छैनस्। अनि कि ढुङ्गा लानलाई तिम्रो हालिहाल्छ छिटो कि।
होइन, यहाँ पूजा पानी चढाउन आँट्नु लु जानु।
अनि अलिकति त्यो सानो बोतल,
तपाईँ सल नओढी हिँड्नुभएको?
सानो बोतल नि हेर
सल नओढी हिँड्नुभएको भनेको?
ओर्ने कि भीमालाई यहाँ फोन हान्नु पर्छ। हेर्न फेरि
ए तेरिका हौ।
कहाँ कहाँ पुस्दै हुनुहुन्छ बुवा?
बुबुमा पुस्दैछ, बुबुमा बुबुमा पुस्दैछ।
लाजै पर्दो।
आमा हो, आमा भएपछि अब के गर्नु, जहिले छोराछोरी सानै हुन्छ, त्यस्तै त हो नि।
अनि यहाँ भीमाको नम्बर झिकझिक चस्मा राखेको
अनि तपाईँ सल नओढी हिँड्नुभयो त भनेको?
त्यही नम्बर झिकी माग्नलाई आएको कि भाइ उता सल छ त्यता
ए ए ए ल साथीहरू, अब मुवाहरू पनि रेडी हुँदै हुनुहुन्छ के मेसेन्जरमा? अनि रेडी भइसकेपछि अब हामी सँगै जान्छौँ होइन, त्यही भएर अब सबैजना रेडी भएपछि जाने हो।
सबै चिसो बनाइन्छ।
साथीहरू, अब यहाँ मेरो बुढो चाहिँ पिपलमा पानी चढाउनुहुन्छ, त्यही भएर यहाँ पानी चढाउन जाँदै हुनुहुन्छ।
यस्तो हो, अब कस्तो भने मैले अस्ति पनि भनेको थिएँ कि भिडियोमा, के भनेको थिएँ भने सधैँभरि अब हामी एकरो नहुने, कहिलेकाहीँ भगवान्को नाममा हप्तामा एकचोटि, धेरै त नसके पनि, किनभने अब हामी त अब कस्तो हुन्छ भने अब बिजी हुन्छ नि त काममा, अनि बिजी हुँदा हुँदै हुँदा हुँदै कहिलेकाहीँ चाहिँ अब कस्तो हुन्छ भने काम गर्दा गर्दै गर्दा गर्दै भगवान्प्रति आस्थै हराउँछ क्या।
ल
अनि त्यही भएर अनि हाम्रोले चाहिँ फेरि त्यो जगाएको, किनभने अब हामी सबै थोक दुःख पर्दा चाहिँ भगवान् सम्झिने, सुख पर्दा चाहिँ भगवानै नसम्झिने जस्तो भइदियो क्या। अनि त्यही भएर चाहिँ अनि अब हामी के गर्न आँटेको भने पानी चढाउने, भगवान्लाई आस्था गर्ने, शनिबारको दिन हामी मासु मांस केही पनि नखाने, शाकाहारी शुद्ध बुढाबुढी नै होइन, त्यही हो कुरो। ल होइन, म एकचोटि घुम्छु, घुम्नु पऱ्यो नि त।
ल चढाउनु अब पानी उता उता पिपलमा। ए हुन्छ,
के भनेर पो घुम्नु हौ, त्यो पो अचम्म भयो।
केही आउँदैन भने मूलत ब्रह्माहरू
लु त्यस्तो चाहिँ मलाई आउँदैन, त्यो कहाँ मन्त्र आउँछ मलाई, म शुद्ध मनले घुम्छु है साथीहरू। ल प्रभु हजुरको आशीर्वाद होस्।
तिनचोटि घुम्नु अनि पिपलमा पानी चढाउनु न। ल साथीहरू, अब यहाँ पानी चढाइसकेर अनि त्यस पछाडि जान्छौँ होइन, अब मन्दिर जान्छौँ अनि मन्दिरमा पूजा गर्छौँ। अब यहाँ सकेर अनि जाने। ओम नमो भगवते वासुदेवाय भन्नु अरे, अलिक साह्रो साह्रो भन्नु न।
ओम नमो भगवते वासुदेवाय। कतिचोटि भइसक्यो?
तिनचोटि भयो अब। हो, अब यहाँ पिपलमा टक्क धुप बाल्नु, धुप बाल्नु अनि पानी चढाइदिनु।
पानी चढाउने कि धुप बाल्ने होइन पहिला?
ड्याडी चाहिँ आफ्नै नाम जप्दै हुनुहुन्छ। ड्याडीले चाहिँ आफ्नै नाम जप्दै हुनुहुन्छ, मुखमा आफ्नै नाम जप्नु। आयो बलेन
अब कस्तो हुन्छ भने यो बाल्न आउनु पर्यो नि त मलाई, फेरि बाल्नै आउँदैन। ए ल ल साथीहरू होइन,
ओम नमो भगवते वासुदेवाय।
हे प्रभु एकदम राम्रो होस्,
उहाँ पिपलको फेदमा राखिदिनु। अलि यतापट्टि राख्ने, त्यहाँ पानी चढाउँदा फेरि भिज्छ नि।
हजुरलाई पनि
यतै राख्नु न त मोठमै हो त्यहाँ।
यता पनि राख्छु म।
ल पानी चढाउनु अब
ल यसरी
यहाँबाट चढाउनु, उता पूर्व फर्केर माथिबाट चढाउनु, माथिबाट तलै चढाउनु अरे।
माथिबाट होइन, माथिबाट
ल साथीहरू, यहाँ दुईजना चाहिँ यसरी पानी चढाउँदैछौँ अब।
घुम्ने बेलामा चाहिँ किन त आइनस्?
होइन ठिक छ त, तपाईँले गर्नु मैले गर्नु एउटै हो त राजा। पानी चढाउने बेलामा चाहिँ म आएको, घुम्ने बेला किन आएन सर? मैले भिडियो खिचेर देख्नु भएन हौ साथीहरू, म भिडियो खिचेको थिएँ त्यही भएर म आइनँ होइन, त्यही भएर चाहिँ यहाँनिर अब पानी चढाउँदा चाहिँ सँगै आएको। ल यहाँ हेर्नु, टक्कसँगले पानी चढाइयो। नमस्ते गर्नु अब हो। ल पानी पनि चढाइसक्यो साथीहरू, अब हामी पनि जाने हो। अब मुवा डेडी पनि रेडी भइसक्नुभयो। के भयो चारु, के भयो तिमीलाई? को हो? कसलाई गाली गरेको? कसलाई? म यो नगर नगर, गाली गर्नु हुँदैन, नगर नगर नगर। ल साथीहरू, अब हामी निस्केको, ल हिँड्नु जाउँ,
ल अब आज चाहिँ होइन, अब हाम्रो पनि अलिकति त्यहाँ अब शनि मन्दिरमा चाहिँ हाम्रो कविताको र मेरो पूजा छ हप्तैपछि। अनि त्यसपछि डेरी मुवा पनि मन्दिर जानुहुन्छ, अर्को मन्दिर पशुपतिमा चाहिँ अब हाम्रो पूजा गर्ने। अब आज गाडीलाई चटक्कसँगले राम्रोसँग पूजा गर्ने, म दुइटै देखाउँछु तपाईँहरूलाई, हेर्नु होइन। अब सधैँभरि त्यो झैझगडा मात्रै हेर्ने कोसिस पनि नगर्नु, कहिलेकाहीँ यस्तो राम्रो कुराहरूलाई पनि हेर्नुपर्छ। राम्रो बरु छोटो बनाउँछु तर मिठो बनाउने कोसिस गर्छु होइन। मेरो दर्शकहरू सबैलाई हजुरहरूलाई माया सपोर्ट होइन, त्यही नै भन्छु।
ल जाउँ, ल हिँड्नु हिँड्नु।
अब फ्यामिली भ्लग यस्तै यस्तै नै त हुन्छ नि होइन।
ल साथीहरू, अब हामी निस्केको है, अब उहीँ मन्दिरमा पुगेर अनि भेटौँला। हजुर
तिमीहरू पछि पछि हामी पनि मन्दिर जाने, के शनि मन्दिर जाने कि अनि
ए हो, शनि मन्दिर पनि जाने? ए म त सिधै तपाईँहरू शिवालय जाने होला भनेर नि। ल सँगै जाउँ अब। साथीहरू, अब यहाँनिर चाहिँ हामी फलफुल किन्न आँटेको, फलफुल दियो अनि तिल यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट हुने रहेछ नि त, अनि त्यही भएर त्यही किन्नुको लागि फलफुल यहाँ चढाउनलाई उहाँ मन्दिरमा।
मलाई खुवाउन लाग्छ क्या फलफुल? ए केलाई? ए मन्दिरमा को भगवान्लाई?
अँ अँ अनि उता पनि त लान चाहियो होला, तर यहाँ चढाउने भिन्दै किन्नुपर्छ अरे, त्यही भएर चाहिँ यहाँ जाँदैछौँ।
यहाँ तिल पाउँछ नि, तिल पाउँछ?
तिल छ होला
घरमै थियो तिल।
अब घरमा त थियो नि मेरो त।
घरमा थियो, अब यहाँनिर चाहिन्छ अरे क्या नयाँ तिल, त्यही भएर चाहिँ
खै त मलाई अलिकति चढाउनुलाई दिन्न, कति लानुपर्ने?
सामान किन्दै हुनुहुन्छ है।
छैन नि, छैन छ।
यो पनि भइहाल्यो। एउटा झोला पनि माग न छोरो, झोलामा हालौँ, एउटा झोला दिँदैन, झोलामा हाल्न सजिलो हुन्छ, झोलामा हालेर बोक्नु पर्यो।
एउटा प्लास्टिक दिनु त।
ए
अहिले मैले दिएँ नि, 10 रुपियाँको दिएँ नि,
दिइसक्यो।
यहाँनिर चाहिने सामानहरू किन्दैछौँ, यहाँ पूजा दोकानमा सजिलो हुन्छ नि, सबै थोक यहीँ भेटिन्छ।
मलाई एउटा
अब किन्न बाँकी रह्यो फलफुल, अब यहाँनिर जाने अनि त्यहाँनिर फलफुल छ त्यहाँ किन्ने। कि कसो छोरो, अल्छी लाग्यो कि निन्द्रा लाग्यो?
ल अरू
अब फलफुल बाँकी रह्यो चाहिँ फलफुल किन्दै हुनुहुन्छ होइन। उता गाडी पूजा गर्नु निकालेको छैन, गाडी पूजा गर्नुको लागि यता भिन्दै किन्दै हुन्छ। यो चाहिँ मन्दिरमा, यहाँ शनि मन्दिरमा पूजा गर्नुको लागि यो भिन्दै भयो। यता अब उता शिवालय मन्दिर पनि जानुपर्ने छ नि त गाडी पूजा गर्नुलाई, अब यहाँ सकेर यहाँ पूजा गरिसकेर अनि जाने। अब उता गाडी पूजा गर्नुको लागि नरिवल फलफुलहरू होइन, धुपबातीहरू सबै थोक चाहिन्छ नि त, त्यही भएर यहाँ किन्दै हुनुहुन्छ।
ए मलाई नबोल भनेर त मलाई त नबोल भनेर चाहिँ म त बोल्दिनँ, नबोल भनेर चाहिँ मलाई किन बोल्नु?
के अरे डेडी? आज डेडीको मुख बन्द गरिदिनु भएको छ अरे मुवाले, नबोल्नु भन्नुभएको छ अरे। अब मुवा बोल्नुहुन्न अरे, ए डेडी बोल्नुहुन्न अरे, नबोल्नु भनेपछि सक्यो।
यो जगेडा झिक्न मिल्दैन,
नझिक्नु न, उहाँ मन्दिरमा पट्ट फुटाएर अनि गाडी वरिपरि घुम्नुपर्छ पानी छर्किँदै।
ए यसरी फोड्न यो चाहिँ मलाई दिनु ल।
यसो गर्नु ल, त्यो अहिले मेरो 200 दिनु, यो राख्नु ल। अब अहिले 200 दिनु,
आयो
अलिक सानो प्लास्टिक भयो नि त भोलि मोटरसाइकल लाने आउँदाखेरि पूजा गर्ने भयो।
सबै अनि के गर्छ?
अब
सुन्तला हाल्नु भएन?
सुन्तला छ त यहाँ, पुग्यो यहाँ सुन्तला, स्याउ सुन्तला भएको छ, यो यता यता छ।
ए स्याउ सुन्तला, स्याउ सुन्तला अनि ऊ
अब किन्नु पऱ्यो त्यही एउटा अगरबत्ती किन्नु पर्ला।
धुपकाठी अबिरहरू चाहिँ हामीले चाहिँ यहाँभित्र पूजा गरिसक्यौँ, पूजा गरेर टिका पनि लगाइसक्यौँ, सबैजनाले गरिसक्यौँ। यहाँ हो मन्दिर चाहिँ शनिदेवीको मन्दिर, शनिबार मात्रै खुल्ला हुन्छ, अरू बेला बन्द हुन्छ। शनिबार त्यहाँ धेरैजना हुनुहुन्छ, थुप्रोजना आउनुहुन्छ यहाँ पूजा गर्न।
राम्रो व्यवस्थित छ।
अघि त धेरैजना भिड हुनुहुन्थ्यो। ल्याउनु हौ म तास्छु। अहिले चाहिँ मान्छे धेरै कम हुनुहुन्छ, अघि त थुप्रोजना हुनुहुन्थ्यो यहाँनिर, भिडै हुँदो रहेछ हौ शनिबार चाहिँ प्रायः।
तर मलाई त मजा लाग्यो, म त आउँछु।
शनिबार आनन्द हो, आनन्द हुन्छ।
कस्तो आनन्दसँगले होइन, मजाले।
जुनै पनि मन्दिर जानु कि तपाईँलाई पूजा गर्दाखेरि त्यो केही यताउति केही दिमागमा आउँदैन कि, आनन्द त्यो रिल्याक्स फिल हुन्छ क्या।
आज हाम्रो दिनभरि नै यस्तै हो साथीहरू, किनभनेदेखि एकदमसँगले आज हामी आस्थाका दिन, आज शनिबार हामी यसरी नै कटाउँछौँ। किनभने मैले अब
प्रसाद चाहिँ खाइहाल्नु।
आज परिवारै आएको नि त, छोराछोरी पनि नाति सबै लिएर आएको।
पऱ्यो हुन्छ नि
माथि होइन, यहाँभन्दा अरू बस्ती
यसो जहाँ पायो त्यहीँ नफेल्न।
उहाँ डस्टबिन, मैले त डस्टबिनमा हालेँ।
अब राम्रो लाग्यो।
जाउँ अब।
हुन्छ मामा, म भेट्छु नि ल खाली भएको बेला।
ल साथीहरू, अब हामी निस्केको, अब हामी यहाँ गाडी पूजा गर्नुको लागि सबै थोक रेडी छ। अब गाडी पूजा गर्नुको लागि साथीहरू अब यहाँनिर हामी धनेश्वर मन्दिर आइपुग्यौँ। यहाँनिर चाहिँ एकदमै ठुलो मन्दिर रहेछ कि, यहाँ हेर्नु। म पनि फर्स्ट टाइम है यो मन्दिर चाहिँ, मलाई देख्न चाहिँ मैले बाटोमा हिँड्दै पछि यो शिवजीको ठुलो मूर्ति छ नि त यहाँ, त्यो देखेको थिएँ।
हामी देख्न चाहिँ देखिरहन्थ्यौँ है।
ल यहाँनिर फलफुलहरू, नरिवलहरू, नरिवल अब
नरिवल ल्याएको छ।
मैले पनि अस्ति सोधेको थिएँ नि होइन, त्यही रहेछ।
यहाँ नरिवल फुटाएर पूजा गर्नलाई
ल यहाँनिर चाहिँ यसरी चाहिँ अब हाम्रो डेरीहरूले चाहिँ बाइक पूजा गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ अब स्वस्तिक बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ स्वस्तिक।
अस्ति मैले बनाएको
नयाँ ल्याउनु परेन आज मन्दिरमा।
यहाँनिर चाहिँ टक्कसँगले यहाँ यो लु त यतापट्टि म यसो एउटा थम्बनेल निकाल्छु।
भइहाल्यो त।
नानी सजिलोले बस। ल आज चाहिँ यहाँनिर पूजा यसरी बाइक पूजा गरिँदैछ, किनभने ल्याउन चाहिँ अस्ति नै ल्याएको हो, तर पनि अब आज चाहिँ हामीले किन गरेको भन्नुहुन्छ भने अब हिजोसम्म अस्तिसम्म चाहिँ ढिलो गर्नुको रिजन चाहिँ अब डेरीको यहाँ ड्युटी भएर चाहिँ अलिकति नभ्याएर मात्र हो। अनि अब आजदेखि चाहिँ हाम्रो गाडीलाई पनि हामीले पूजा गऱ्यौँ। कागती ल्याइयो ल्याइएन मुवा चाहिँ यसरी पुरासँगले पूजा गर्दै हुनुहुन्छ होइन, पुरा आनन्दसँगले यताबाट यता उताबाट यता गरेर चाहिँ यहाँनिर चाहिँ पुरा
अब गुरुआमाले गरिदिइसक्नुहुन्छ, अनि हामी सबैजनाले गरौँ न।
जाऊ न यताबाट पस कि अनि उताबाट निस्केर यता।
हो।
उहाँ जाउँ न, शिवजीको मूर्ति हेर्न जाने होइन?
शिवजीको मूर्ति यहाँ छ है साथीहरू, हेर्नुहोस् है यहाँ हेर्नुहोस् ल बबाली, तपाईँहरूलाई म देखाउँछु शिवजीको मूर्ति होइन। हेर्नुहोस् यहाँ कत्रो छ ठुलो हाम्रो चाहिँ यो चाहिँ यी हाम्रो दमकमा चाहिँ
100 खोइ कतिवटा
ए लु हेर्नुहोस् यहाँभित्र चाहिँ शिवलिङ्ग पनि छ होइन। म चाहिँ आज जाँदिनँ त्यतातिर, किनभने अब आज अब त्यता कोही पनि हुन्न, त्यही भएर 101 8वटा उयो छ है यहाँ, म तपाईँलाई देखाइदिन्छु ल, दर्शन गराइदिन्छु। किनभनेदेखि अब त्यहाँ पूजा हुँदै गर्छ, तर म तपाईँहरूलाई चाहिँ यस्तो दर्शन भनेको चाहिँ अरू बेला भेट्नुहुन्न, तपाईँहरूले हेर्न सक्नुहुन्छ। 108वटा चाहिँ हेर्नुहोस् मूर्ति, ल यहाँ हेर्नुहोस् यी 108वटा, लु हेर्नुहोस् भगवान्को, ल हेर्नुहोस्, हेर्नुहोस् त ए शिवजीको, ल हेर्नुहोस् त, ल हेर्नुहोस् 108वटा मूर्ति, ल हेर्नुहोस्। तपाईँहरूलाई पनि यस्तो राम्रो चिजहरू चाहिँ तपाईँहरूले कहाँ भेट्नुहुन्छ र, लु हेर्नुहोस् 108वटा मूर्ति भनेको यहाँ हो त नि, ल हेर्नुहोस्। होइन नि, ठिक छ ठिक छ नानी ठिक छ, 108वटा, ल हेर्नुहोस्।
बाबाले राम्रो लाग्यो मलाई चाहिँ, एकदम राम्रो लाग्यो। भित्रपट्टि पनि म तपाईँलाई देखाइदिन्छु हो, आशीर्वाद लिनु होला तपाईँहरूले। आज यस्तो चिजहरू तपाईँहरूलाई म देखाउँदैछु। आज शनिबारको दिन, त्यही भएर आज चाहिँ हामीले पनि अब होइन हुन्छ नि त एकचोटि भगवान्प्रति आस्था, आज शनिबार भनेर अब हामी चाहिँ अब बाहिरी कुराहरू पनि होइन कम खाँदै नखाने भनिसके कोसिस गर्ने, अनि त्यसले उयो गर्ने होइन।
यहाँनिर अब कागतिर अगाडि पछि उहाँ अगाडिको चक्का मुनि
अगाडिको चक्का मुनि
ल ल अब नरिवल यहाँ
कहाँ फुट्यो? कहाँ
नरिवल यहाँ गाडी अगाडि फुटाउने अनि तिनचोटि छर्किँदै घुम्ने। अँ यहाँ माथि
चाहिँ अब मलाई सपोर्ट गर्नु होला भनेर टक्क उठाएर यसो
फुटा
होइन, छोरा मान्छेले फुटाउने हो।
यसो गरेर फुटाउने हो, यसरी
यसरी यसरी यसरी यसरी यसरी यसरी यहाँ दुखोस् क्या, हात दुखोस् अरे यहाँनिर होइन हौ मुमा,
त्यसरी यसो गरेर हो, त्यसरी बङ्ग फुटाउने अनि छर्ने।
दुई फ्याँक हुनु पर्यो, पानी चाहिँ मजाले छर्किनु पर्यो।
उसलाई मुवालाई लाग्नु हुँदैन अरे, यसो छर्किदिनु अरे।
पानी पुगिन्छ नि, यसो गरिहाल्यो नि फुटेपछि।
लु गाडीमा छर्किनु, छर्किनु हो हो हो, त्यसरी घुम्नु घुम्नु हो।
छर्किनु न डेरी, छर्किनु सबैलाई। ल
ए पानी त धेर त रहेछ।
हुन्छ हुन्छ हुन्छ, केही हुँदैन।
पानी सक्यो त अनि।
तिनचोटि घुम्नु न, तिनचोटि
त्यही भइगयो। अलिअलि त चुन्छ
भइहाल्यो त, अलिअलि चुहियो भने नि
ल ल भयो,
हो। अब चाहिँ नरिवललाई प्रसाद बनाउने हो।
ल यसैलाई प्रसाद बनाउनु पर्छ।
घुमेर उहाँ पुग्नु त उहाँ अगाडि
ल साथीहरू प्रसाद।
उहाँ पुग्नु त्यताबाट
अगाडि नै राख्नु न त।
ल हो, त्यहाँ हाल्नु झोलामा, त्यो चाहिँ पछि प्रसाद बाँड्ने हो कि नरिवलको।
ल झोलामै राख।
यहाँनिर चाहिँ अब हामीले चाहिँ यसरी
सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा शुभ।
अहिले उठाउँला न।
एकदम मजाले आज चाहिँ हामीले गाडी सकेसम्म पूजा गऱ्यौँ उहाँले गरेर।
ल अब यहाँनिर गाडी पनि पूजा गरियो। अब यहाँ कागती राखेको छ।
यहाँ
बाइक स्टार्ट गर्नु त ड्याडी, यहाँसम्म हुन्छ अब मोबाइल।
ल ल ल तैँले उयो गर्न ल ल यहाँनिर चाहिँ ल यहाँ कागती कान्छीले चाहिँ यहाँ कागती मिलाइदिँदैछ।
सिधा पुऱ्याउनु हुन्छ नि, सिधै अगाडि जाने हो।
यहाँ पछाडिको मुवा कागती मिलाइदिनु त, मिलाएको। ल ल ल 1 2 3 गो स्टार्ट। ल अगाडि बढ्नु, ल ओ ल अगाडि, अब जानु अरे, जानु अरे, अब एक फन्का लाएर आउनु हो। यसरी पूजा गऱ्यौँ होइन। यो भनेको चाहिँ अब आफूले अब जसरी सकिन्छ होइन, जसरी जानिन्छ त्यसरी गऱ्यौँ नि त।
जसरी जानिन्छ।
तर हामीलाई सिकाइदिनु भयो उहाँले, अनि अब एकदम राम्रो लाग्यो।
लु अब टिका लगाइदिनुहुन्छ त्यहाँ मामाले।
ल
छैन जुत्ता खोलेर आऊ।
हामी चाहिँ यहाँनिर चाहिँ अब जुत्ता खोलेर हामी गयौँ अब उहाँ टिका लाउन फेरि आनन्दसँगले। अब यहाँनिर चाहिँ अब के के होइन
यहाँ चढाउनु
एकदम ए बनाउँदै गर्नु भएको छ होइन।
बनाउँदै गरेको
ठिक छ ठिक छ ठिक छ ठिक छ।
ढोक्न सामान चाहिँ ढोक्नु।
यहाँ चाहिँ यस्तो हुनुहुन्छ। यो चाहिँ हाम्रो मन्दिर, यहाँ नजिकैको मन्दिर हो। अब आज चाहिँ हामी यहाँनिर चाहिँ गाडी पूजा गर्न आयौँ। अब आज अनि ए मैले पनि अब यहाँ म पनि एउटा चाहिँ चढाउँछु।
तपाईँ चढाउन एउटा
ल भयो, कहाँ चढाउँ, यहाँ राखौँ।
नहुन्छ।
ल यहाँनिर चाहिँ आयुष पनि त्यहाँ पूजा गर्दैछ। अब यही हो होइन साथीहरू। अब म चाहिँ अलिकति अगाडि जानु पर्यो। यहाँनिर चाहिँ हामी टिका लाउँछौँ। उहाँले आज चाहिँ यहाँ फलफुलहरू चढाएर बाहिरबाट यहाँनिर चाहिँ फलफुल लाउँछौँ।
यहीँबाट बाहिरबाट होइन
अनि यहाँनिर चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ ए बिहानै गर्नुहुँदो रहेछ। ल तपाईँहरू पनि ढोग्नु है। आज चाहिँ हामी दुइटै मन्दिर, आज चाहिँ हामी कस्तो लाग्यो कान्छी?
मलाई त रमाइलो लागिरहेछ, आनन्द फिल भइरहेछ,
आज
मुवालाई कस्तो लाग्यो, आयुष कस्तो लाग्यो, ठिक
रमाइलो लागिरहेछ।
है।
छ नि? ल टिको
अनि यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ टिका लाउँदै हुनुहुन्छ आज टक्कसँगले।
मलाई लगाइदिनु, रक्षा गरून्।
ल पनि टिका लाउँदै हुनुहुन्छ। अब आज चाहिँ हामीले अब के गर्यौँ, हामीले गाडी पूजा गऱ्यौँ होइन। आयुष कस्तो छ आज?
राम्रो। भोक लाग्यो होला, अब गएर भात खाने।
राम्रो लाग्यो। ल आज चाहिँ अब हामीले चाहिँ बिहानैदेखि केही नखाइकन एकदम शुद्धसँगले आज उयो गरेका छौँ।
मन्दिर आउँदा नखाइ आउनुपर्छ नि त।
यहाँ चाहिँ अब हामीले टिका लायौँ होइन टक्कसँगले।
ल अब हामी चाहिँ फोटो खिच्छौँ एकछिन, फोटो खिच्ने होइन सबैजना टक्कसँगले। अब कान्छी फोटो खिचौँ ल। बाइकको अनि यसो अब आज पूजा गरेको बाइक यसो टक्कसँगले ल आइज ल।
हुन्छ,
अब यहाँनिर चाहिँ अब खै प्रसाद खाउँ न त्यो नरिवल।
आइज न, यहाँ छ
अनि यहाँ त अझै चक्लेटहरू किनेर उहाँ सङ्गम स्विटबाट ल्याएर चाहिँ अस्ति खै त अनि नरिवलको टुक्रो थियो त यहाँ।
यता छ, यता।
ल
ए हजुरआमालाई प्रसाद खै।
ल
ल खान्छ सायद।
यो पखाल्नु पर्ने, कहाँ पखाल्नु मलाई, तर पखाल्नु पर्दैन है साथीहरू, फुटाएको त हो नि होइन?
यो सुन्तला नि खान पर्दैन।
पखाल्नु पर्छ, फुटाएको त हो नि होइन?
पर्दैन चलेगा।
त खान्छ सुन्तला? ल
अब उता पनि प्रसाद खाने, यहाँको पनि प्रसाद खाने।
बबाल लाग्यो, मिठो लाग्छ। म सबैभन्दा मिठो यो लाग्छ
दादुको।
देऊ मलाई।
त्यो म
उहाँ, तिमी यहाँ खाऊ न केही। नरिवल चाहिँ सबैभन्दा मिठो लाग्छ क्या, एकदम राम्रो। साथीहरू हामीले चाहिँ अहिले अब पूजा पनि बाइक पनि पूजा गरिसक्यौँ।
बाइक पूजा गरिसकेँ,
म यसो गर्नु न ल, पुरै पोचमा हो, अलिक पोच बस्नु, अलिक पोचमा।
म चाहिँ यहाँ प्रसाद खाँदैछु।
ल हामी प्रसाद पनि खायौँ। आजदेखि चाहिँ हामीले विश्वकर्मालाई पूजा गऱ्यौँ होइन, विश्वकर्मा होइन।
विश्वकर्मा।
अनि ल ल अब एकदम आज चाहिँ ह्याप्पी।
यो धनेश्वर मन्दिरमा गऱ्यौँ है दर्शकहरू। ढिलै भयो मेरो ड्युटीको कारणले, यसको लागि क्षमा प्रार्थी छु सबैले होइन।
धनेश्वर मन्दिर।
सब्सक्राइब गरिदिनु होला होइन, सबै कहाँ पुगोस्, यस्तै छ हाँसी खुसी तपाईँहरूको परिवार पनि बसौँ, हाम्रो जस्तै होस् भन्दै यहीँबाट चाहिँ अब मैले रेखा छोरीलाई पनि कविता छोरीलाई पनि सम्झेको छु।
ल ल
सबैले हेर्दै हुनुहुन्छ भने यही हो एउटा बाउको तर्फबाट है, सबैलाई धन्यवाद धन्यवाद भन्दै म बिदा भएँ।
ल ल मुवा के छ त अनि रेखा दिदीलाई सन्देश जाओस् न एउटा।
हवस् त।
मेरो प्यारी छोरीलाई धेरै धेरै धन्यवाद छ बुवालाई खुसी बनाएकोमा। धेरै धेरै।
म त हेलमेट लाउनु थालेँ त।
बुवा खुसी हुनु, छोराछोरी नै खुसी, छोराछोरी खुसी हुनु, बाबुआमालाई खुसी।
चढी पनि हाल्नु पर्यो नयाँ गाडी। छोडे नानी, चढीको हाल्नु पर्यो।
ल ल चढिहाल्नु, ल ल ल चढिहाल्नु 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 ल
चढ
म पनि चढौँ कि पछाडि।
ल
चारजना तान्छ नि नयाँ गाडीले।
ए आमा छोरा आउनुहुन्छ, हामी जाने हो।
तानिहाल्छ, चारजना के पाँचजना तानिदिन्छ अब।
ल तपाईँ एक्लै आउनु है, म चढ्नु।
ए तेरिका
ल हामी गएको, बाई बाई।
उहाँ जाने होइन?
आउँछु
ए उहाँ
अब चाहिँ मुमा र आयो, अनि ड्याडी जानुभयो कि साथीहरू, जाउँ न यहाँ डिस्टर्ब आयो। अब हाम्रो चाहिँ अलिकति त्यहाँ पसलमा काम छ थोरै, आज सकेर पठाउनु पर्ने छ कि। अब त्यहाँ के हुँदैछ त्यहाँ निस्किन्छौँ, अनि त्यसपछि घर जान्छौँ खाना खानुलाई।
अनि खाना खान जान्छौँ।
खाना नखाइकन आएको हो नि त बिहान पूजा गर्न, चिया मात्रै खाएर आएको हो। अनि अब त्यहाँ काममा जान्छु, त्यहाँ काम अलिकति छ त्यो भन्छु छिटो छिटो गरिदिनु भनेर, अनि त्यस पछाडि अनि घर जान्छु।
अनि फेरि हामी
साथीहरू अब घर आइपुग्यौँ हामी पनि होइन। अब गाडी पूजा गरियो ओरियो आइयो, अब माप खानु पऱ्यो। अब ड्याडी पनि खाना खाएर उता बजारतिर जानुभयो, एकछिन बजारमा काम छ भनेर बजारतिर लाग्नुभयो। अब खाना खान्छौँ ओर्छौँ, भिडियो एडिट गरेर भिडियो अपलोड गरेर त्यस पछाडि फेरि जानु छ हौ साथीहरू। सामान आज थुप्रो ल्याउनु पनि पर्नेछ, भोलि पनि छ, कति धेरै काम छ अझै। अनि त्यसपछि फेरि बजार जान्छौँ, गएर सामानहरू ल्याउँछौँ। अनि भोलि सिपिङ गर्नुपर्ने छ हाम्रो युएसको दिलु बहिनीको, अनि भोलि सिपिङ गर्छौँ होइन। सो त्यही हो साथीहरू। अब आज पूजासुजा गरियो, आज शनिबार होइन, शनि मन्दिर पनि गइयो, पूजा नि गरियो, अब यता बाइक पूजा नि गरियो, सबै त गरियो। अब 12, 12:30 1 पो बन्न आँटिसकेछ। अब खानासाना खान्छौँ ओर्छौँ, त्यस पछाडि एकछिन रेस्ट गरेर निस्किन्छौँ होइन बुढो? के कसो
हामी खाना खाँदाखेरि हामी आज हामी सादा खाना खान्छौँ है। अब मासु मांसहरू केही पनि खाँदैनौँ, चल्दैन, अब हामी चलाउँदैनौँ भनौँ न भरिसके शनिबारको दिन चाहिँ।
चल्दैन आज।
अब त्यस्तै हो होइन, आजको दिन यसरी नै बित्यो। अब नर्मल भ्लग होइन, अब कतिको अब छोटो मिठो जस्तो भए पनि हेरिदिनु, माया गरिदिनु र अनि कुनै अब सामानहरू अर्डर गर्न मन लाग्छ भने गरिदिनु होइन। यही भन्न चाहन्छु। तपाईँहरूको पनि दिन शुभ रहोस्, सधैँभरि आनन्द रहोस्। यदि धर्म कर्ममा लाग्नु छ भने एक दिन एउटा बार लिएर यसो होइन भगवान्प्रति पनि आस्था गरौँ भन्ने चाहिँ योजना गरेको। म पनि अहिले अब एकदमै चेन्ज हुँदैछु होइन, चेन्ज गर्ने कोसिस गर्दैछु आफूले आफैलाई होइन। यसमा तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, खाली छँदैछ कमेन्ट बक्स भरभरी भरिदिनु होला।
ल साथीहरू आजलाई यति नै, बाई बाई। अब भेटौँला नेक्स्ट भिडियोमा।